कहिले चरी त कहिले घैटे, राजनीतिमा कहिल्यै पूर्ण विराम नलाग्ने यस्ता पात्रहरू क्रियाशील बनेको छ अहिले। राजनीतिक दलहरूको शरणमा लागे पनि प्रहरीको हातबाट इन्काउन्टरमा मारिएका घैटे र चरी फरक फरक राजनीतिक धारमा आबद्ध थिए। यो पृष्ठभूमिलाई टेकेर पनि अहिलेको मुलुकको राजनीतिलाई छर्लङ्ग निहाल्न सकिन्छ। अझ प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि उम्मेद्वारको सूची पेश गर्ने समय नजिकिँदै गर्दा राजनीतिक कार्यक्रममा प्रहरीबाट गुण्डा एवं डनको उपनाम पाएका र अदालतबाट भ्रष्टाचार ठहरिएकाहरूको बिगबिगी देख्न सकिन्छ। प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेकादेखि भ्रष्टाचार गरेर जेलको चिसो हावा खाएका सम्मले नेपाली राजनीतिमा अवसर पाउँदै आएका छन्। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन नजिकैसँगै यिनै डन तथा भ्रष्टाचारीहरूले उम्मेद्वारको लागि अवसर पाउने सम्भावना छ, जसले अबको दिनमा मुलुकको राजनीतिको भविष्य कस्तो होला भन्ने प्रश्न गर्ने थुप्रै ठाउँ छन्। एमालेबाट दीपक मनाङ्गे देखिँदै गर्दा कंग्रेसबाट गणेश लामा पर्ने सम्भावना प्रबल छ। मनाङ्गेलाई स्थानीय तहको पहिलो चरणको निर्वाचन अगाडि नै महानगरीय प्रहरी परिसर काठमाडौँले सुरक्षा चुनौती भन्दै पक्राउ गरेको थियो। अहिले तिनै व्यक्ति टिकट हात पार्न लबिङ गर्दै आएका छन्। यता राजनीतिमा हालीमुहाली भएका अर्का गुण्डा नायकी हुन् गणेश लामा। लामा विजय कुमार गच्छेदार नेतृत्वको फोरम लोकतान्त्रिकका केन्द्रीय सदस्य थिए। कंग्रेससँग एकता भएपछि उनी कंग्रेसमा आएका छन्। पार्टी एकताको दिन नेताहरूको पछाडिपट्टि उनी उभिएका थिए, जसलाई ठेक्का पट्टा, अवैध असुली, गुण्डागर्दी जस्ता कार्यमा संलग्न रहेको प्रहरीले जनाएको छ। यता राजनीतिको आवरणमा सुन तस्करी गर्ने व्यक्ति हुन् मानबहादुर तामाङ। चीनबाट सुन तस्करी गर्ने गरेको आरोपमा प्रहरीले तामाङलाई सोमबार पक्राउ गरेको छ। गएको भदौ 19 गते काठमाडौँको क्षेत्रपाटीबाट बरामद भएको 88 किलो सुन तस्करीमा तामाङको संलग्नता रहेको प्रहरीको दावी छ। तामाङ नेपाली कंग्रेसको समानुपातिक सूचीमा रसुवाबाट आबद्ध भएका थिए। यिनै र यस्तैको हालीमुहाली राजनीतिमा हुँदा जनताले राजनीति र अबको मुलुकको भविष्यको बारेमा सशङ्कित बन्न थालेका छन्। पैसा र पावरको भरमा टिकट पाइने प्रवृत्ति हाबी हुँदै जाँदा आउँदा दिनको मुलुकको भविष्य कस्तो होला? भ्रष्टलाई होइन, प्रष्टलाई र गुण्डालाई नभई सक्षम व्यक्तिलाई उम्मेद्वार बनाउन दलहरू चुके जनताले दिने जवाब त छँदैछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।